14 अर्बको अपार सफलतापछि फेरि 16 अर्ब 35 करोडको कारोबारसहित आज मार्केट 3.07 बिन्दुले घटेर बन्द भएको छ। बजार खुले सँगसँगै केही माथि 2788 को लेभलसम्म पुगेको बजार क्रमशः अलिकति भोलाटाइल रह्यो आजको मार्केटमा र लगभग 12 बजे पछाडि 1:30 सम्म चाहिँ मार्केटले डाउनवर्ड नै समातिरहेको थियो। त्यस पछाडि भने फेरि पनि मासतिर लाग्यो र 2777 को लेभलसम्म पुगेर अन्तिमसम्म आइपुग्दा 2769 को लेभलमा पुगेर बन्द भएको छ। आजको सब इन्डेक्समा हेर्नुहुन्छ भने सब इन्डेक्समा hydro power sector, hotel sector, manufacturing, mutual fund सेक्टरले कमाएका छन् भने बाँकीले गुमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर नै छ। आज हामी फाइनेन्स सेक्टरको बारेमा केही चर्चा गर्नेछौँ। फाइनेन्स सेक्टर के हुन सक्छ त, अस्तितिर अगाडि बढिरहेको फाइनेन्स अहिलेको अवस्थामा के हुन सक्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। भने आजको टप गेनरमा एसवाई प्यानल, हिमस्टार, सानबी, एसपिडिबिएल, एमएचएनएल रहेका छन्। टप लुजरमा हेर्न सक्नुहुन्छ एनएचपिसी, केपिसिएल, जेबिबिएल, एसएजिएफ, जिएमएफएल रहेका छन्। टप टर्नओभरमा आजको दिनमा एचपिपिएल को टर्नओभर धेरै देख्न सकिन्छ। एकेजेसिएल, त्यसै गरी एमफिल, एसवाई प्यानल, बन्दीपुर रहेको छ। टप भोल्युममा एकेजेसिएल, एमबिएल, इएफ, एचपिपिएल, एकेपिएल रहेका छन् भने टप ट्रान्जेक्सनमा हेर्न सक्नुहुन्छ एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल, एसएएल र टिटिएल रहेका छन्। आज हामी चार्ट एनालाइसिसमा चाहिँ एचपिपिएलको बारेमा जानकारी लिनेछौँ। के छ त एचपिपिएलको भनेर एचपिपिएलको चार्ट मैले तपाईँहरूलाई यहाँ जानकारी गराउनेछु। मेरो फेसबुक पेजमा आएर तपाईँले हेर्न सक्नुहुन्छ एचपिपिएलको चार्ट र हामीले हरेक दिन तपाईँहरूलाई नेप्सेको एनालाइसिस भिडियोहरू पनि हाल्नेछौँ, त्यहाँ आफ्नो धारणा पनि राख्नेछौँ। मेरो युट्युब भिडियोहरू पनि तपाईँले आएर फेसबुकमा हेर्न सक्नुहुन्छ भन्दै तपाईँ पर्सनल्ली मेरो अपडेटहरू हेर्न चाहनुहुन्छ भने मेसेन्जर च्यानल जुन यहाँ मेरो पेजमा आइसकेपछि च्यानल छ, च्यानलमा गएर तपाईँले च्यानलमा जोइन हुनुभयो भने मेरो च्यानल खुल्छ, त्यसमा मैले डेली अपडेटहरू तपाईँहरूलाई दिने गरेको छु। र अब यति भइसके पछाडि अब हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने बारेमा चर्चा गर्न चार्ट एनालाइसिसतर्फ जानेछौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन गर्नु जरुरी छ। आजको चार्ट मैले यहाँबाट देखाउन चाहेँ। जुन ट्रेन्ड लाइन एआई चार्ट मार्फत कोरिएको थियो, एआई चार्टको ट्रेन्ड लाइन यदि हेर्नुहुन्छ भने यो रातो लाइन एउटा जहाँ आज रेसिस्टेन्स लिएको छ, त्यसै गरी यो हरियो लाइन जसलाई ब्रेक गरेर माथि गएको छ भनेपछि बिचमा बसेको छ। आजको क्यान्डल अलिकति इन्डिसिजन पनि देखियो, इन्डिसिजन क्यान्डल विथ भोल्युम पनि छ टप एरियामा। त्यसरी हुनाले अलिकति सेलिङ लेभलहरू, सेलिङ पोइन्टहरू फेला पर्छ कि भन्ने चाहिँ एउटा शङ्का उपशङ्का छ। यस्तो बेलामा सेयर बेच्न हतारिनुभन्दा पनि नयाँ इन्ट्रीलाई अलिकति वेट गरेर, धैर्य गरेर पर्खर हेरेको अवस्था अपनाउनु जरुरी हुन्छ। भोलिको दिनमा मार्केट कता क्लोजिङ दिन्छ, आजको लो जुन 2747 भन्दा तलतिर क्लोजिङ दिन्छ अथवा आजको हाई भन्दा मासतिर क्लोजिङ दिन्छ, 2750 भन्दा मासतिर क्लोजिङ दिन्छ कि त्यो हेरेर मात्र थप डिसिजन लिनुभयो भने अलिकति बेटर हुन्छ भन्ने कुरा हो। तर तपाईँले टेन्टेटिभली के बुझ्नु पऱ्यो भने ट्रेन्ड लाइनको अप्पर जोनतिर छ, यो एरिया भनेको प्रफिट बुकिङ एरिया हो। आज प्रफिट बुकिङ पनि राम्रोसँग देखिएको छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो है त। आजको क्यान्डल वाइज हेर्नुहुन्छ भने हाम्रो अलिकति इन्डिसिजन क्यान्डल हामी देख्न सक्छौँ। रिभल्सल नै नबनिहालौँ, किन भन्दा यसलाई कन्फर्मेसन दिनुपर्ने हुन्छ। कन्फर्मेसन एउटा क्यान्डल मात्र भन्दा पनि अर्को एउटा क्यान्डल अथवा दुईवटा क्यान्डलले दिने भएको कारणले गर्दा अहिलेलाई पर्खर हेरेको अवस्था अपनाउँदा बेटर हुन्छ भन्ने कुरा नै हो है त। मरुबुजु क्यान्डल पछाडि मैले हिजो पनि भनेको थिएँ, अलिकति इन्डिसिजन क्यान्डल चाहिँ देखिन सक्छ, फर्म हुन सक्छ, प्रफिट बुकिङ आउन सक्छ भनेर मैले हिजोको भिडियोमा भनेको थिएँ, त्यस्तै नै भएको छ। भोलिको मार्केट हेरेर हामी थप डिसिजन लिन सक्छौँ। यहाँनिर इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला आवरली टाइम फ्रेमबाट हेर्दाखेरि यहाँ इन्डिसिजन बन्यो, यहाँ सेलिङ आयो, त्यस पछाडि फेरि केही लेभलमा माथि जाने कोसिस गरेको छ भन्ने कुरा हो। हायर लो।
बनाएर हायर हाईतर्फ माथितिर जाने कोसिस चाहिँ गर्दैछ। त्यसलाई जस्ट एउटा हायर लोको रूपमा मात्रै हामीले बुझ्नुपर्ने हुन्छ। इन्डिकेटरको कुरा गर्नुहुन्छ भने स्टोकास्टिक माथितिर जाने कोसिस गरेको छ आज। स्टोकास्टिक लगभग 95 तिर छ। त्यो कारणले गर्दा 100 पुगेपछि मात्रै फर्कन्छ कि भन्ने एउटा आश चाहिँ अझ पनि छ। त्यो कारणले गर्दा केही माथि जान सक्ने सम्भावना अझ पनि जीवितै छ भन्ने कुरा देखाउँछ। अप्पर ब्यान्डभन्दा माथि नै मार्केट क्लोज गरेको हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा अहिलेलाई खासै डराउनु पर्ने अवस्था छैन भन्ने कुरा यसले देखाउन खोजेको छ। इन्डिकेटरमै अरू हेर्न सक्नुहुन्छ, आरएसआई लगभग 75को जोन, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा, डिएमआईमा पनि एडिएक्स माथितिर लागिरहेको 29को लेभलमा छ, प्लस डिआई आज थोरै तलतिर, माइनस डिआई पनि तलतिर छ। भनेपछि समग्र बजार हेर्नुहुन्छ भने बजार एकदम पर्खेर हेरेकै अवस्थामा छ। त्यो कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था छैन। बुलिस मरुबजु क्यान्डल पछाडिको दिनको मार्केट अलिकति इन्डिसिजन हुनु स्वाभाविकै हो भनेर बुझ्नु पर्यो, तथा अलर्ट पनि हुनु पर्यो। किन भन्दा यो जुन ट्रेन्ड लाइन छ, यो दुईटा लाइनलाई, यो दुईटा पिकलाई जोड्दाखेरि यहाँनिर पनि त्यही लाइन जुन रेसिस्टेन्ट एरिया हो भनेर हामीले बुझ्नु पर्यो। मैले अलरेडी भनेको थिएँ लगभग 2825सम्मको एउटा रेसिस्टेन्ट एरिया पनि फेस गर्न सक्छ मार्केटले भनेर। त्यो के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। तथापि मार्केट अहिलेको लागि पर्खेर हेरेकै अवस्थामा छ। अब कुरा गरौँ सेक्टरको। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने कृपया हामीलाई सम्झिनुहोस्। Apsara Saru travel and tour private limited, सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सधैँ सम्झने एउटै नाम। तपाईँले यहाँ एयरपोर्ट पिक एन्ड ड्रप पनि निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ हामीसँग टिकट लिनुभएको छ भने। अब कुरा गरौँ फाइनेन्स सेक्टर। फाइनेन्स के छ त अवस्था? फाइनेन्स यो अवस्थामा चार्ट खोलौँ। फाइनेन्स ब्रेकआउट पछाडि आज अलिकति सुस्ताएको छ, तर फाइनेन्स पनि अझ पर्खेर हेरेकै अवस्थामा छ। अझै माथि बढ्न सक्ने सम्भावना फाइनेन्सले देखाएको छ अहिलेको लागि। त्यही भएर खासै डराइहाल्नुपर्ने अवस्था छैन। ब्रेकआउट पछाडिको रिटेस्ट हो, यो रिटेस्ट पछाडि एटलिस्ट यो एरिया 2700 भन्दा माथि जान सक्छ भन्ने एउटा अपेक्षा चाहिँ फाइनेन्सले देखाएको छ। त्यही भएर फाइनेन्समा आत्तिहाल्नु पनि जरुरी छैन। आज पनि प्रफिट बुकिङ राम्रोसँग आएको छ भन्ने कुरा हो। यदि यो कालो लाइनभित्र छिर्छ भने चाहिँ फाइनेन्स अलिकति सेलिङ आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोज्छ। फाइनेन्सलाई हामीले नेकेड चार्टबाट यदि हेर्नुहुन्छ भने यो लेभलबाट हामी हेर्छौँ फाइनेन्सको अवस्था। यो एरियामा फाइनेन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ आज इन्डिसिजन नै बनेको छ भन्ने कुरा देखिन्छ। फाइनेन्स एटलिस्ट 2775को एरियासम्म जान सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने स्टोकास्टिक अहिले पनि तलै छ, लगभग 87को लेभलमा छ। त्यो कारणले गर्दा फाइनेन्स अझ केही माथि जान सक्छ, माथि गएर मात्र फर्कन्छ कि जस्तो चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ देखाउन खोजेको छ। अप्पर ब्यान्डमै हिँडिरहेको हामी देख्न सक्छौँ फाइनेन्सलाई। इन्डिकेटर वाइज आरएसआई लगभग 75कै जोनमा छ, नेप्से सँगसँगै छ। एमएसिडीमा हिस्टोग्राम आज थोरै घट्दो क्रममा देखिएको छ। डिएमआईमा माइनस डिआई तलतिर, प्लस डिआई पनि थोरै तलतिर आएको छ। एडिएक्स भने माथितिरै 37को लेभलमा छ, ट्रेन्डिङमै छ भनेर बुझ्नु पऱ्यो है त। समग्रमा फाइनेन्समा अझ पनि चान्स छ भन्ने कुरा चाहिँ देखिएको छ। त्यो कारणले गर्दा आफूसँग भएको फाइनेन्स छ भने होल्ड गर्न सक्नुहुन्छ। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।